보세요. 예, 이야기하면 안 됩니다. 좀 보세요. Noun plus 나, 이나, यानि कि अथवा बिचमा नबोल्नु होला, 이야기하면 안 됩니다. यो ना अथवा इनाको मिनिङ अथवा भन्ने हुन्छ भने यदि यहाँ ना भनेको भवेल एन्डिङ आयो भने ना, यदि कन्सोनेन्ट एन्डिङ आयो भने इना प्रयोग गरिन्छ। इक्जाम्पल जस्तो हामीले सोन सिगे, सोन सिगे हाते घडी यानि कि ना, अनि फ्यक्सिगे यानि कि सोनसिगे ना फ्यक्सिगे, सोनसिगेमा यहाँ भवेल एन्डिङ भएको भएर ना, हाते घडी अथवा भित्ते घडी। जस्तै ख्वाइल, ख्वाइल, ख्वाइल इना, ख्वाइलिना, जस्तो ख्वाइल इना फलफुल अथवा खोकी मासु, यहाँ कन्सोनेन्ट एन्डिङ भएर यहाँ इना, त फलफुल अथवा मासु। त त्यस्तै यदि नाउनमा यस्तो हुन्छ भने भर्बमा के हुन्छ भन्ने कुरामा भर्ब प्लस गना भनेर लेख्ने। जस्तै यो गना भनेको पनि अथवा, जस्तो थारिरुल थाचिदा, थाचिदा चोट लाग्नु, चोट लाग्नु, यहाँ एउटा मात्रै भएपछि त गना प्लस गर्नु, दा हटाएर, यो दा हटाएर यो गना भन्ने चिज प्लस गरेपछि थाछि गना चोट लागेको अथवा के भनेको यो चोट लाग्ने, लाग्ने अथवा। यदि यहाँ मान्था भनेको धेरै हुनु, धेरै हुनु, मान्थाको दा हटाएर यो गना प्लस गर्नुहोस्, त्यही भएर त्यो मान गना भएको धेरै भएको अथवा, धेरै भएको अथवा। जहिले पनि यदि नाउनमा भयो भने के हुने अनि भर्बमा भयो भने के हुने, त्यसरी चाहिँ यसमा नाउनमा भयो भने ना र इना हुन्छ, भर्बमा भयो भने गना हुन्छ। यो दुईटैको रूप चाहिँ एउटै अवस्थाबाट अथवा भन्ने कुरा प्रयोग भएको छ। यसलाई एक बराबर कम्तीमा पनि 101वटा नाउनसँग अनि 101वटा भर्बसँग बनाएर ल्याउनुहोस्। 여기 만약 집에 있는 시간에는 연습 없으면 우리 더 배울 수도 없습니다. 연습하면 더 배울 수도 있습니다. 이렇게 좀 쓰세요. 집에 가서 노력해 주세요. 감사합니다.